ठेक्का रद्दको प्रक्रिया चाहिँ एक हिसाबले हेर्ने हो भने ठेक्का रद्द नहोस् हैन, समयमा काम सम्पन्न गरोस् भन्ने हिसाबबाट त्यो पोजिटिभ पर्सपेक्टिभबाट ल्याइएको हो। तर अब समस्या के भयो भन्दाखेरि कुनै कारणले, विभिन्न कारणले ठेक्का रद्द गर्नुपर्ने अवस्थामा अब ठेक्का रद्दको जोखिम चाहिँ भार अत्याधिक छ र त्यो भार चाहिँ कन्ट्र्याक्टरले हेभी रूपमा बेहोर्नुपर्छ। र कतिपय अवस्थामा त्यो अघि भन्नुभएको छ त्यो कानुनमा अस्पष्टता भएको विषय, त्यो सही कुरा हो। र सम्बन्धित चाहिँ इम्प्लोयरले त्यो कार्यान्वयन गर्ने क्रममा, दफा 59 कार्यान्वयन गर्ने क्रममा, ठेक्का रद्दको प्रक्रिया कार्यान्वयन गर्ने क्रममा त्यसको कार्यान्वयन गर्न पनि जटिलता छ। किन भन्दा जो मानव 10% कार्य सम्पादन भएको छ, बाँकी 90% काम छ भने अब यो कानुनले के भन्छ, 90% काम गर्दा जति पैसा लाग्छ त्यो सबै असुल उपर गर्ने, उसको ब्याङ्क जमानत पनि जफत गर्ने भन्छ कि। भनेपछि अब कसरी जफत गर्ने त? अब त्यो त फेरि गाह्रो छ, धेरै ठुलो गणना कसरी गर्ने? फेरि लागत अनुमान अहिलेको एक्जिस्टिङ लागत अनुमान हुनुपर्छ। हाम्रो कानुन अनुसार लागत अनुमान स्वीकृत गर्न बजेट स्रोतको सुनिश्चितता चाहिन्छ कि चाहिँ पुरानो लागत अनुमानलाई अपडेट गर्न पर्यो मूल्य सूचीको आधारमा, त्यो कानुनमा छैन। होइन भने अहिलेको अवस्थामा अब लागत अनुमान कसरी गर्ने? फेरि एक्जिस्टिङ लागत अनुमान स्वीकृत, आधिकारिक लागत अनुमान स्वीकृत गर्नलाई फेरि अहिलेको बजेट सुनिश्चितता हुनुपर्छ। त्यो बजेट सुनिश्चितता नभई लागत अनुमान स्वीकृत गर्न पाइन्न।